हामी मानव जातिको लागि क्षमादान भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ र वास्तवमा क्षमादानको सन्देश नै हामीहरूको सुसमाचारको सन्देश हो। क्षमादानको सन्देश नै प्रेमको सन्देश हो र क्षमादानको सन्देश नै क्रुसको सन्देश हो। प्रभु येशू ख्रीष्ट संसारमा आउनुको कारण र क्रुसमा बलिदान हुनुको कारण चाहिँ हामी मानव जातिलाई क्षमा गर्नको लागि नै थियो। परमेश्वरले हामीले गरेको पाप क्षमा गर्नुभएको कारणले गर्दा परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ आज पुनर्स्थापित भएको छ। परमेश्वर र हाम्रो सम्बन्धमा क्षमादान चाहिन्छ। त्यसै गरिकन एक अर्कासँगको सम्बन्धको लागि पनि क्षमादान चाहिँ एकदमै महत्त्वपूर्ण छ। र क्षमादान बिनाको जीवन वास्तवमा हामीले कल्पना पनि गर्न सक्दैनौँ। क्षमादान बिनाको जीवन एकदमै डरलाग्दो हुन्छ। क्षमादान बिनाको जीवनमा कुनै पनि आशा हुँदैन। यदि हामीहरूमा क्षमादान थिएन भने हामीहरू सबैजना पापमा हुने थियौँ। हामीमा मुक्तिको आशा हुने थिएन, हामीमा अनन्त जीवनको आशा हुने थिएन। र हामीले समाजको बारेमा कल्पना गर्छौँ भने समाजमा एकदमै लडाइँ झगडा अशान्तिको वातावरण हुने थियो। तर जहाँ क्षमा हुन्छ त्यहाँनिर शान्ति हुन्छ, जहाँ क्षमा हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ क्षमा हुन्छ त्यहाँ एकता हुन्छ र जहाँ क्षमादान हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। र जब जब म क्षमादानको बारेमा विचार गर्ने गर्छु, प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको बेला उहाँले बोल्नुभएको पहिलो शब्द चाहिँ मेरो मनमा आउने गर्छ। र हामीहरू लुका 23 अध्यायको 34 पदमा हेर्छौँ भने जब प्रभु येशूलाई क्रुसमा टाँगिएको थियो त्यो समय उहाँले चाहिँ पहिलो शब्द बोल्नुभएको थियो। हजुरहरूलाई थाहा छ त्यो शब्द के थियो?
हे पिता, यिनीहरूले के गर्दैछन् तिनीहरू जान्दैनन्, क्षमा
धेरै धन्यवाद। जब प्रभु येशूलाई क्रुसमा टाँगिएको थियो त्यो समयमा प्रभु येशूले पहिलो शब्द बोल्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरू के गर्दैछन् सो जान्दैनन्। येशूले क्रुसबाट ती मानिसहरूको लागि प्रार्थना गरिदिनु भयो जसले चाहिँ उहाँलाई त्यो क्रुसमा टाँगेका थिए। त्यो क्रुसमा झुन्डिएर प्रभु येशूले ती व्यक्तिको लागि पितासँग क्षमा मागिदिनु भएको छ जसले चाहिँ उहाँलाई गिल्ला गर्ने काम गरेका थिए, उहाँलाई थुक्ने काम गरेका थिए र उहाँलाई त्यो क्रुसमा चढाउने काम चाहिँ गरेका थिए। र संसारमा भएको सम्पूर्ण मानव जातिको लागि उहाँले चाहिँ त्यो क्रुसबाट चाहिँ क्षमाको प्रार्थना चाहिँ गरिदिनु भएको थियो। र येशूको त्यही बलिदानद्वारा आज हामीहरूको पाप क्षमा भएको छ। र आज मैले तपाईँहरूको माझमा यही क्षमादानको बारेमा चाहिँ वचन लिएर आएको छु। तपाईँहरू सबैजना मसँग पल्टाउनुहोस् मत्तीको पुस्तक 18 अध्याय। हामी मत्ती 18 अध्यायको 21 पददेखि 35 पदलाई आज अध्ययन गर्नेछौँ। मेरो बाइबलमा पेज नम्बर 1314 छ। मत्ती 18 अध्यायको हामी 21 देखि 35 पदलाई हेर्नेछौँ। मत्ती 18 अध्याय 21 देखि 35 पद यहाँहरू सबैको लागि म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनको सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनको पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनाले भेट्यो जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए र तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। आमेन। यो परमेश्वरको वचन हो र वचन पढाइमा सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्।
प्रभु येशूले आफ्ना चेलाहरूलाई क्षमादानको बारेमा सिकाउँदै हुनुहुन्छ र प्रभु येशूले क्षमादानको बारेमा सिकाउने क्रममा चाहिँ यो दृष्टान्त बताउनु भएको छ। र हामी यो दृष्टान्तमा हेर्छौँ भने यो राजाले चाहिँ आफ्नो नोकरहरूसँग चाहिँ हिसाब किताब मागिरहेको छ। र हामी बुझ्न सक्छौँ पक्कै पनि यो राजाले चाहिँ धेरैजना नोकरहरूलाई चाहिँ उसले ऋण दिएको रहेछ। र ती ऋण दिने नोकरहरूमध्ये, ऋण लिने नोकरहरूमध्ये चाहिँ यहाँ एकजना नोकरको बारेमा उल्लेख गरिएको छ जसले चाहिँ राजाबाट 10,000 सुनको सिक्का चाहिँ ऋण लिएको रहेछ। 10,000 सुनको सिक्का, यो एकदमै ठुलो रकम हो। एकछिन हामी यो सुनको सिक्काको हिसाब गरौँ है त। यो सिक्का भन्ने बित्तिकै तपाईँहरूको मनमा के आउने गर्छ? बेटी, क्वाइन होइन, सायद हाम्रो मनमा त्यो आउन सक्छ होला है। तर वास्तवमा जुन सिक्काको बारेमा उल्लेख गरेको छ त्यो सिक्का त्यो होइन। हामी इङ्ग्लिसमा हेर्छौँ भने ट्यालेन्ट भन्छ। एक सिक्का बराबर चाहिँ 33 किलो सुन हुने गर्छ। यो नोकरले चाहिँ राजाबाट 10,000 सुनको सिक्का चाहिँ ऋण लिएको रहेछ। त्यो भनेको हामी हिसाब गर्ने हो भने 3,30,000 किलो सुन चाहिँ हुने रहेछ। यो राजाबाट यो नोकरले चाहिँ 3,30,000 किलो सुन चाहिँ लिएको रहेछ। र त्यो समयमा चाहिँ एउटा सिक्का कमाउनको लागि चाहिँ एउटा कामदारले चाहिँ 17 वर्ष काम गर्नुपर्ने रहेछ। लगभग 6,200 दिन हुन आउँछ है। त्यति समय चाहिँ उसले काम गर्नुपर्ने रहेछ। र तपाईँले आफै कल्पना गर्नुहोस्, 10,000 सुनको सिक्का 3,30,000 किलो सुन कमाउनको लागि चाहिँ एउटा व्यक्तिले चाहिँ लाखौँ वर्ष काम गर्नुपर्छ। मैले हिसाब गरेको थिएँ झन्डै 1,70,000 वर्ष हुने रहेछ। यति धेरै समय लाग्ने रहेछ। यो नोकरले राजाबाट यति धेरै ऋण लिएको रहेछ, उसले दैनिक रूपमा त्यो ऋण चुकाउनको लागि उसले काम गर्यो भने चाहिँ झन्डै 1,70,000 वर्ष चाहिँ उसले चाहिँ लगातार काम गर्नुपर्ने रहेछ। र यो 10,000 सुनको सिक्का ऋण लिने नोकर चाहिँ अब मालिकको ऋण तिर्न सक्ने अवस्थामा छैन यहाँनिर। अब तपाईँले 25 पदमा हेर्नुहोस्। यहाँ 25 पदमा, तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। उसले ऋण तिर्न नसकेको कारणले गर्दा चाहिँ राजाले उसलाई भन्दैछ, तैँले तेरो श्रीमतीलाई लगेर बेच, तेरो छोराछोरीलाई लगेर बेच र तँसँग जति पनि कुराहरू छ ती सबै कुरा बेचेर चाहिँ मेरो ऋण तिर भनेर राजाले भन्दैछ। र हामी हेर्छौँ भने चाहिँ राजाले एकदमै कठोर कदम चालेको छ, तर हामीलाई थाहा छ राजाले चालेको कठोर कदमले पनि त्यो ऋण चाहिँ फिर्ता आउन सक्ने अवस्थामा छैन। जब राजाले भन्यो तैँले तेरो श्रीमतीलाई लगेर बेच, त्यो समयमा चाहिँ दास प्रथाको चलन थियो, मानिसहरूलाई चाहिँ बेचबिखन गर्ने चलन थियो है। र राजाले भन्दैछ तैँले चाहिँ तेरो श्रीमतीलाई लगेर बेच, छोराछोरीलाई लगेर बेच र तँसँग जति पनि कुराहरू छ ती सबै कुरा लगेर बेच र मेरो ऋण चुका। जब राजाले यो आदेश दिन्छ त्यस पछाडि तपाईँले हेर्नुहोस् त, नोकरले भन्दैछ, तब त नोकर चाहिँ राजाको पाउमा चाहिँ एकदमै पाउमा परेको छ र उसले भन्दैछ, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तपाईँलाई के लाग्छ, यो नोकरले जुन प्रतिज्ञा गर्दैछ नि उसले साँचो कुरा बोलेको छ यहाँनिर? मलाई लाग्दैन। यो नोकरले जुन प्रतिज्ञा गर्दैछ वास्तवमा त्यो पुरा गर्न नसक्ने प्रतिज्ञा थियो, किनभने यो राजालाई राम्रोसँग थाहा छ यो नोकरले चाहिँ कुनै पनि हालतमा चाहिँ मबाट लिएको ऋण चाहिँ उसले चुकाउन सक्दैन। त्यो उपस्थित भएका मानिसलाई थाहा छ र त्यो नोकर स्वयंलाई पनि थाहा छ म चाहिँ मेरो मालिकको ऋण चाहिँ चुकाउन सक्ने छैन। अब तपाईँले 27 पदमा हेर्नुहोस्, त्यो उपस्थित भएका मानिसहरूलाई चाहिँ राजाले चाहिँ एकदमै अचम्मित बनाइदिएको छ। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफ गरिदिए। यो राजाले गरेको कामलाई तपाईँले एकदम ध्यान दिएर हेर्नुहोस् त, यो राजाले यो नोकरलाई कुनै शर्त राखेर छाडेको छ, यहाँनिर कुनै कन्डिसन राखेको छ? यो नोकरले चाहिँ पुरा मेहनतले काम गर्यो भने चाहिँ मेरो ऋण चुकाउने छ भन्ने विश्वासमा छोडेको हो, अथवा यसलाई दास बनाएर एकदमै कठोर काममा लगायो भने मेरो साउ नआए पनि कम्ती ब्याज त मैले पाउनेछु भन्ने त्यो शर्तमा छाडेको छ, अथवा म तँलाई यति वर्ष समय दिनेछु, यति वर्ष समयभित्रमा चाहिँ तैँले जसरी पनि ऋण चाहिँ तिरिसक भनेर चाहिँ त्यो शर्तमा छाडेको छ। राजाले यो नोकरलाई एकदमै दया देखाएको छ, तिमीले ऋण तिर्नु पर्दैन भनेर चाहिँ ऋण माफ गरेर चाहिँ पठाएको छ।
यो ग्रिक भाषाबाट यसलाई व्याख्या गर्ने हो भने चाहिँ मालिक दयाले भरिएको छ र उसको सम्पूर्ण ऋण चाहिँ मिना गरेर पठाएको छ भन्ने चाहिँ अर्थ लाग्छ। यो राजाले चाहिँ नोकरलाई कुनै पनि शर्त राखेको छैन, कुनै पनि कन्डिसन राखेको छैन, तिमीले अब कुनै पनि ऋण तिर्नु पर्दैन, तिम्रो ऋण मिना भयो भनेर चाहिँ नोकरलाई चाहिँ माफी गरेर चाहिँ पठाएको छ। त्यसको मतलब चाहिँ अब चाहिँ यो नोकरको चाहिँ राजासँग कुनै पनि हिसाब किताब चाहिँ बाँकी छैन। हामी राजाको बारेमा विचार गर्ने हो भने यो राजा चाहिँ एकदमै दयालु रहेछ। उसले आफ्नो नोक्सानीलाई पनि मानिलिएको छ र उसलाई पनि क्षमा गरेर चाहिँ पठाएको छ। त्यसको मतलब अब यो नोकर आफ्नो ऋणबाट मुक्त भएको छ, अब ऊ झ्यालखानामा जानु पर्दैन र उसको परिवार पनि अब चाहिँ झ्यालखानामा जानु पर्दैन। तर यो दृष्टान्त यत्तिकैमा सिद्धिँदैन। यहाँ प्रभु येशूले चाहिँ यो क्षमा पाउने नोकरको बारेमा चाहिँ एकदमै अचम्म लाग्ने कुरा भन्दै हुनुहुन्छ। अब 28 पदमा तपाईँहरू हेर्नुहोस्। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। आफ्नो सङ्गी नोकरलाई चाहिँ यसले 100 चाँदीको सिक्का, यो नेपाली बाइबलमा यो दुईटैलाई सिक्का भन्ने शब्द चलाएको छ है, वास्तवमा यो फरक हो है। जुन सुनको सिक्का छ है त्यसलाई ट्यालेन्ट भन्छ र यसलाई चाहिँ दिनार भन्छ खास। यो भनेको चाहिँ एउटा कामदारले चाहिँ दिनभरि काम गरे बापत चाहिँ इजरायल देशमा त्यो समयमा चाहिँ 1 दिनार प्राप्त गर्ने गर्थ्यो। र यो भनेको चाहिँ एउटा कामदारको चाहिँ 100 दिनको ज्याला हो। यो नोकरले आफ्नो सङ्गी नोकरलाई चाहिँ जम्मा 100 दिनको चाहिँ ज्याला बराबरको ऋण दिएको रहेछ। र यो राजालाई तिर्नुपर्ने ऋणसँग तुलना गर्ने हो भने चाहिँ एकदमै थोरै हुन आउँछ है। भन्छ नि हात्तीको अगाडि कमिला कि के भन्ने त्यसलाई। तपाईँहरू एकछिन कल्पना गर्नुहोस् त, जब राजाले यो नोकरलाई क्षमा गरेर पठायो, बाटोमा आउने क्रममा ऊ एकदमै खुसी भएर आउनुपर्ने होइन र? उसले जीवनभर परिश्रम गरे तापनि त्यो ऋण चाहिँ उसले चुकाउन सक्ने थिएन। राजाले उसलाई सित्तैमा क्षमा दिएको छ, ऊ त एकदमै रमाउँदै उफ्रँदै आउनुपर्ने थिएन र? उसले राजाबाट पाएको क्षमा उसले आफ्नो सङ्गी नोकरलाई सेयर गर्नुपर्ने थिएन र? त्यसको बदलामा उसले के गर्दैछ हेर्नुहोस् त्यहाँनिर 29 पदमा, हामी 28 पदकै तल हेर्छौँ भने उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। यहाँ हामी 29 पदमा हेर्छौँ भने यो सङ्गी नोकर र नोकरको बिचमा चाहिँ के हामी फरक पाउन सक्छौँ है। जब त्यो नोकरले ऋण तिर्न सकेन, राजाको अगाडि उसले पनि घुँडा टेकेको छ र राजाको पाउमा परेर उसले भन्दैछ, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। अनुरोध हेर्नुहोस् त, यो दुवैको अनुरोध उस्तै प्रकारको छ। त्यसै गरी हामी 29 पदमा हेर्छौँ भने सँगै नोकरले पनि उस्तै प्रकारले अनुरोध गर्दैछ, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। यी दुवैको अनुरोध एकै प्रकारको छ, तर हामी यी दुईटा नोकरहरूमा एकदमै धेरै भिन्नता हामी पाउन सक्छौँ। मैले अघि तपाईँलाई बताएँ, 10,000 सुनको सिक्का ऋण लिने नोकरले जुन प्रतिज्ञा गर्दैछ नि, त्यो झुटो प्रतिज्ञा थियो, त्यो तिर्न नसक्ने ऋण थियो, उसले झुटो बोल्दैछ। तर हामी यो सङ्गी नोकरलाई हेर्छौँ भने यो सङ्गी नोकरले जुन कुरा बोल्दैछ नि वास्तवमा उसले साँचो बोलेको हुनसक्छ, किनभने यो रकम धेरै थिएन, जम्मा 100 दिनको मात्र ज्याला थियो। मलाई दया गर्नुहोस् भन्दाखेरि त्यो नोकरले आफ्नो सङ्गी नोकरलाई कसरी प्रतिक्रिया देखायो त? यहाँ 30 पदमा उल्लेख गरेको छ, तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, यो नोकरले सँगै नोकरलाई झ्यालखानामा हाल्नु ठिक थियो होला कि थिएन होला? के लाग्छ तपाईँहरूलाई? ठिक थिएन है। कानुनी हिसाबले सोच्ने हो भने त ठिकै हो नि, होइन र? उसको आफ्नो सम्पत्तिको कुरा हो, उसले पाउन सक्छ नि जसरी पनि, होइन र? कानुनी हिसाबले ठिकै होला, तर जब यहाँ नैतिकताको कुरा आउँछ नि, जब मोरालिटीको कुरा आउँछ नि, कुनै पनि हालतमा ठिक छैन। यो नोकरले भर्खरै मात्र राजाबाट क्षमा पाएर आएको छ, के उसले आफ्नो सङ्गी साथीलाई भनौँ न नोकरलाई क्षमा गर्नुपर्ने थिएन र? यो नोकर र उसको सम्पूर्ण परिवार सधैँभरिको लागि झ्यालखानामा जानबाट बचेको छ, के उसले आफ्नो साथीलाई जेलमा जानबाट बचाउनु पर्ने थिएन र? ऊ आफूले चाहिँ क्षमा पाएको छ, तर उसले चाहिँ अरूलाई चाहिँ क्षमा गर्न चाहिँ सकेको छैन। र हामी 31 पददेखि हेर्छौँ भने त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए र तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए।
तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। यो निर्दयी नोकर आफ्नो निर्दयी चरित्रको कारणले गर्दाखेरि चाहिँ अब जेलमा चाहिँ जाँदैछ। अब म तपाईँलाई यो दृष्टान्तको पृष्ठभूमि बताउन चाहन्छु, किन प्रभु येशूले चाहिँ यो दृष्टान्त बताउनु भयो त। तपाईँहरू अलिकति माथि हेर्नुहोस् त, 18 अध्यायको 15 देखि 17 पदमा त्यहाँ प्रभु येशूले चाहिँ आफ्ना चेलाहरूलाई क्षमादानको बारेमा सिकाउँदै हुनुहुन्छ। म 15 पददेखि पढ्न चाहन्छु। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजना लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। यहाँ प्रभु येशूले आफ्ना चेलाहरूलाई क्षमा र मिलापको बारेमा सिकाउँदै हुनुहुन्छ। र प्रभु येशूले जब क्षमा र मिलापको बारेमा सिकाउनु भयो, त्यस पछाडि पत्रुसले आएर प्रभुलाई भन्दैछ, प्रभु मैले कतिपल्ट चाहिँ क्षमा गर्ने त? यहाँ 21 पदमा हेर्नुहोस् त। तब उहाँका आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? जब प्रभु येशूले क्षमादानको बारेमा सिकाउनु भयो, त्यस पछाडि पत्रुसले आएर प्रभुलाई भन्दैछ, प्रभु मेरो भाइलाई मैले कतिपल्टसम्म चाहिँ क्षमा गर्ने त, के 7 पल्टसम्म? यहाँ हामीलाई थाहा छैन पत्रुसले कसको बारेमा कुरा गर्दैछ। हुनसक्छ पत्रुसको जीवनमा कुनै त्यस्तो व्यक्ति थियो होला जसलाई चाहिँ पत्रुसले बारम्बार क्षमा दिइरहनु परेको छ। हुनसक्छ पत्रुसलाई त्यो व्यक्तिलाई क्षमा दिँदा दिँदा ऊ थाकिसकेको हुनसक्छ, क्षमा दिन गाह्रो भइसकेको हुनसक्छ। त्यसैले यहाँ प्रभुलाई आएर उसले भन्दैछ, प्रभु मैले कतिपल्ट क्षमा गर्ने त, के 7 पल्टसम्म भनेर प्रभुलाई चाहिँ उसले चाहिँ प्रश्न गर्दैछ। यहाँ पत्रुसले सोचेको थियो होला, मैले मेरो शत्रुलाई चाहिँ 7 पल्ट क्षमा गरेँ भने चाहिँ ममा एकदमै धेरै प्रेम छ। र त्यो समयमा यहुदी धर्मगुरुहरूले सिकाउने गर्थे, कोही व्यक्तिलाई भनौँ भने कोही शत्रुलाई चाहिँ 3 पटक क्षमा गर्नु चाहिँ एकदमै पर्याप्त हुन्छ भनेर उनीहरूले सिकाउने गर्थे। र पत्रुस एकदम एक्साइटेड भएर यहाँ प्रभुलाई भन्दैछ, प्रभु 7 पल्टसम्म क्षमा गर्नु पर्याप्त छैन। र यहाँ प्रभुले भन्दै हुनुहुन्छ, 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट तिमीले क्षमा गर। हिसाब गर्नुहोस् त, 70 गुणा 7 कति हुन्छ? 490 पटक। 490 पटक क्षमा कसैलाई दिएको कुरा तपाईँ हिसाब राख्न सक्नुहुन्छ? मैले फलानु व्यक्तिलाई चाहिँ जीवनमा 490 पटक चाहिँ क्षमा गरेँ, हामी हिसाब गर्न सक्छौँ? सक्दैनौँ है, हामी हिसाब राख्दैनौँ त्यति धेरै। यहाँ प्रभुले के कुरा भन्दै हुनुहुन्छ, के सिकाउन चाहनुभएको छ त? यहाँ प्रभु येशूले सिकाउन चाहनुभएको कुरा चाहिँ हाम्रो विरुद्धमा अपराध गर्ने व्यक्तिलाई, हामीले चोट पुर्याउने व्यक्तिलाई चाहिँ हामीले चाहिँ घरिघरि क्षमा दिइरहनुपर्छ। यदि हामी कसैलाई प्रेम गर्छौँ भने त्यहाँ प्रेममा कहिले पनि खराब कुराको हिसाब किताब हुँदैन। म तिमीलाई एकदमै धेरै प्रेम गर्छु, त्यसैले म तिमीलाई चाहिँ 7 पल्टसम्म चाहिँ क्षमा गर्छु है, त्यस्तो कुरा हुन्छ त्यहाँ? कहिले पनि हुँदैन। यहाँ प्रभुले सिकाउन चाहनुभएको कुरा चाहिँ यदि हामी कसैलाई प्रेम गर्छौँ भने त्यहाँ कहिले पनि खराब कुराको चाहिँ हामीले हिसाब किताब चाहिँ राख्नु हुँदैन। हाम्रो विरुद्धमा चोट पुर्याउने व्यक्तिलाई, हामीलाई चोट पुर्याउने व्यक्तिलाई, हामीलाई नराम्रो गर्ने व्यक्तिलाई चाहिँ हामीले चाहिँ घरिघरि चाहिँ क्षमा दिइरहनुपर्छ। हामीले प्रेमले जित्नुपर्छ, भलाइले जित्नुपर्छ भन्ने कुरा चाहिँ प्रभुले चाहिँ यहाँनिर सिकाउन चाहँदै हुनुहुन्छ। र पत्रुसले सोधेको प्रश्नको उत्तर दिने क्रममा चाहिँ प्रभुले यो निर्दयी नोकरको दृष्टान्त चाहिँ बताउँदै हुनुहुन्छ। र आजको वचनबाट म तपाईँलाई तीनवटा कुराहरू चाहिँ बताउन चाहन्छु। पहिलो कुरा रहेको छ, हामीहरू परमेश्वरका ऋणी थियौँ र परमेश्वरले हाम्रो ऋण चाहिँ क्षमा गर्नुभयो। संसारमा भएका सम्पूर्ण मानिसहरू चाहिँ परमेश्वरका ऋणी छन्। र हामीले भर्खरै दृष्टान्तमा हेऱ्यौँ, यो दृष्टान्तमा उल्लेख गरेको राजाले चाहिँ परमेश्वरलाई सङ्केत गर्छ। यो दृष्टान्तमा उल्लेख गरिएको नोकरले चाहिँ संसारका सम्पूर्ण पापी मानिसहरूलाई सङ्केत गर्छ। अनि यो नोकरले लिएको ऋण चाहिँ तिर्न नसक्ने थियो। त्यसै गरी आज संसारमा भएका मानिसहरूले गरेको पापको ऋण पनि तिर्न नसक्ने अवस्थामा छ।
संसारमा मानिसले गरेको पापको ऋण चाहिँ हरेक दिन चाहिँ बढिरहेको छ। बाइबलले हामीलाई भन्दछ, संसारमा भएका सबै मानिसहरूले पाप गरेका छन्, कोही पनि धर्मी छैन, परमेश्वरलाई खोजी गर्ने मान्छे कोही पनि छैन, असल गर्ने कोही पनि छैन भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। त्यसको मतलब संसारमा सबै मान्छेले पाप गरेका छन्। र हामी बाइबलमा हेर्छौँ भने संसारमा मानिसहरूले दुई प्रकारले चाहिँ पाप गर्ने गर्छन्। पहिलो पाप भनेको चाहिँ वंशानुगत पाप। तपाईँ र मैले आफै पाप नगरे तापनि हाम्रो पुर्खा आदम र हव्वाले गरेको पाप चाहिँ हामीमा सर्दै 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 आइरहेको छ। त्यो पाप चाहिँ वंशानुगत पाप हो। हामी जन्मदाखेरि नै हामीले चाहिँ पापी स्वभाव लिएर चाहिँ हामीले जन्मेका छौँ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। मानौँ भर्खर भर्खर सानो दुईजना नानीहरूलाई तपाईँ अगाडि ल्याएर चाहिँ एउटालाई चक्लेट दिनुहोस् र अर्कोलाई नदिनुहोस्। चक्लेट पाउने त्यो बच्चा एकदम खुसी हुन्छ, चक्लेट नपाउने बच्चा चाहिँ एकदम जेलस गर्न थाल्छ, डाहा गर्न थाल्छ। उसको आमा बुवाले तिमीले डाहा गर्नुपर्छ, रिस गर्नुपर्छ भनेर कहिले सिकाएको हुन्छ? कहिले पनि सिकाएको हुँदैन। तर पनि त्यो डाहा रिस कहाँबाट आउँछ त? जन्मदाखेरि नै मान्छेले चाहिँ पापी स्वभाव लिएर जन्मेका छन्। मैले हिजो एउटा युट्युबमा हेरेको थिएँ, एकदमै भाइरल भइरहेको त्यो भिडियो। भर्खर जन्मेको एउटा बच्चा चाहिँ, त्यो बच्चा रोएन अरे, तर एकदमै रिसाएको त्यो भिडियो चाहिँ राखेको छ है, तपाईँले नि हेर्नुभयो होला। तर हामीले अचम्म मान्नु पर्दैन, किनभने मानिसहरू जन्मदाखेरि नै पापी स्वभाव लिएर जन्मने गर्छन्। त्यो भनेको चाहिँ वंशानुगत पाप हो। र अर्को पाप भनेको चाहिँ व्यवहारिक पाप। हाम्रो दैनिक जीवनमा हामीले चाहिँ बोलेर, हेरेर, सोचेर चाहिँ पाप गर्ने गर्छौँ। त्यो भनेको चाहिँ व्यवहारिक पाप हो। म अर्को पनि तपाईँलाई उदाहरण दिन चाहन्छु। मानौँ हाम्रो अगाडि चाहिँ परमेश्वर देखा पर्नुभयो र परमेश्वरले तपाईँलाई भन्नुभयो, आजको दिनसम्म तिमीले गरेका सबै कुराहरू म ठुलो टिभीको पर्दामा चाहिँ सबैको अगाडि देखाइदिनेछु भनेर भन्नुभयो भने तपाईँहरू कतिजना तयार हुनुहुन्छ, हुन्छ प्रभु देखाउनुहोस् भनेर भन्नको लागि? हामी कोही पनि तयार छैनौँ है, किनकि हामी सबैले पाप गरेका छौँ। हाम्रो दैनिक जीवनमा हामीले बोलेर, सोचेर, हेरेर चाहिँ हामी पाप गर्ने गर्छौँ। हामीहरू हरेक दिन पाप गर्छौँ, हरेक दिन पापको ऋण चाहिँ बढिरहेको छ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले गरेको असल काम, धर्म कर्मले चाहिँ कहिले पनि हामीले गरेको पापबाट चाहिँ हामीले छुटकारा प्राप्त गर्न चाहिँ सक्दैनौँ। हाम्रो आफ्नो मेहनतले, हाम्रो आफ्नो परिश्रमले, हाम्रो बल बुद्धिले चाहिँ कहिले पनि त्यो पापबाट हामीले चाहिँ छुटकारा प्राप्त गर्न चाहिँ सक्दैनौँ। भर्खरै हामीले दृष्टान्तमा हेरेका थियौँ, त्यो नोकरले लिएको ऋण चाहिँ तिर्न उसलाई चाहिँ 1,70,000 वर्ष चाहिँ लाग्ने रहेछ। तर हामीले 1,70,000 काम गरे पनि हुन्छ नि, वर्ष काम गरे तापनि त्यो ऋण हामी चुकाउन सक्दैनौँ, किनभने हामीले हरेक दिन पाप गरिरहेका हुन्छौँ। हामीले काम गर्दा गर्दै पनि हामी पाप गर्छौँ। त्यसको मतलब चाहिँ कहिले पनि हामीले गरेको पापबाट हामीले चाहिँ छुटकारा प्राप्त गर्न सक्दैनौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ, पापको ज्याला मृत्यु हो र हामीले गरेको पापबाट चाहिँ हामी आफूले आफूलाई चाहिँ बचाउन सक्दैनौँ। र हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ। परमेश्वरले हामीले गरेको पापबाट हामीले बचाउनको लागि चाहिँ येशू ख्रीष्ट दिनुभएको छ। येशू संसारमा आउनुभयो र तपाईँ र मैले गरेको पापमा बोकेर चाहिँ क्रुसमा बलिदान हुनुभयो र येशूको त्यो रगतद्वारा, येशूको रगतको मोलद्वारा चाहिँ तपाईँ र मैले गरेको पाप चाहिँ उहाँले भन्छ नि त्यो छुटकारा दिनुभएको छ। रगतको मोलद्वारा चाहिँ तपाईँ र मैले गरेको पापको ऋण चाहिँ उहाँले चाहिँ चुक्ता गर्नुभएको छ। हामीले विगतमा गरेको पाप, वर्तमानमा गरेको पाप र भविष्यमा हामीले गर्ने पापबाट चाहिँ हामीले चाहिँ छुटकारा पाएका छौँ। यो दृष्टान्तमा हामीले हेऱ्यौँ, बिना शर्त राजाले जसरी नोकरलाई क्षमा दियो, त्यसै गरी आज तपाईँ र मैले गरेको पाप पनि बिना शर्त हामीले एक पैसा पनि तिर्न नपर्ने गरी चाहिँ उहाँले चाहिँ आफ्नो रगतद्वारा चाहिँ हामीलाई क्षमा दिनुभएको छ। आमेन। दोस्रो कुरा रहेको छ, हामीले सिक्नुपर्ने दोस्रो कुरा रहेको छ, हामी अरू मानिसको ऋणी हुन सक्छौँ र हामीले एक अर्काको ऋण चाहिँ तिर्नुपर्छ। आज हामीले अरू मानिसलाई ऋण तिर्नुपर्ने हुनसक्छ। म यहाँ पापको ऋणको कुरा गर्दैछु। हामीले एक अर्कालाई क्षमा गर्न बाँकी हुनसक्छ, क्षमा गर्न नसकिरहेका हुन सक्छौँ, हामीले क्षमा गर्न गाह्रो भइरहेको हुनसक्छ। यो दृष्टान्तमा राजाले अपेक्षा गरेको थियो, जसरी मैले यो नोकरलाई क्षमा गरेँ त्यसै गरी यो नोकरले पनि आफ्नो सङ्गी नोकरलाई चाहिँ क्षमा गरोस् भन्ने कुरा चाहिँ राजाले अपेक्षा गरेको थियो। दुःख लाग्दो कुरा, यो नोकरले राजाबाट क्षमा पाएको छ, तर उसले आफ्नो सङ्गी नोकरलाई चाहिँ क्षमा गर्न सकिरहेको छैन। जसरी परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुभयो, त्यसै गरी आज तपाईँ र मलाई पनि, मैले पनि एक अर्कालाई चाहिँ क्षमा गर्नु चाहिँ एकदमै आवश्यक छ।
यो दृष्टान्त अब तपाईँहरू हेर्नुहोस्, जब राजाले नोकरलाई क्षमा गरेको थियो र राजाले अपेक्षा गरेको थियो मैले जसरी यसलाई क्षमा गरेँ त्यसले पनि अरूलाई क्षमा गरोस्, तर उसले क्षमा गर्न सकेन। त्यसको परिणाम के भयो त? राजाबाट उसले चाहिँ त्यो क्षमा गुमाएको छ, उसलाई चाहिँ अब ऊ जेल जानु परेको छ। र आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरबाट क्षमा पाउने कुरा र हामीले अरूलाई क्षमा दिने कुरा चाहिँ जहिले पनि एक अर्कासँग चाहिँ सम्बन्धित कुरा छ। जहिले पनि परमेश्वरबाट हामीले क्षमा पाउने कुरा र अरूलाई क्षमा गर्ने कुरा चाहिँ जहिले पनि एक अर्कासँग चाहिँ सम्बन्धित छ। यदि हामीहरू अरूलाई क्षमा गर्दैनौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्न। यो चाहिँ एकदम डरलाग्दो कुरा छ है। कहिलेकाहीँ हामीहरू सोच्ने गर्छौँ, कहिलेकाहीँ हाम्रो शत्रुलाई हामीले क्षमा दिन एकदमै गाह्रो हुन्छ र हामी सोच्ने गर्छौँ परमेश्वरले मलाई क्षमा गरिहाल्नुहुन्छ नि, प्रभु एकदमै अनुग्रही हुनुहुन्छ, म चाहिँ यसलाई क्षमा गर्न सक्दिनँ र पनि प्रभुले मलाई क्षमा गरिहाल्नुहुन्छ नि। प्रायः हाम्रो मनमा त्यो आउने गर्छ, हामी त्यो सोच्ने गर्छौँ। तर हामीले बिर्सन नहुने कुरा चाहिँ परमेश्वरबाट क्षमा पाउने कुरा र हामीले अरूलाई क्षमा गर्ने कुरा चाहिँ जहिले पनि एक अर्कासँग चाहिँ एकदमै सम्बन्धित कुरा छ। हामी प्रभुको प्रार्थनामा हेर्छौँ भने यहाँ प्रभुले एकदमै प्रष्टसँग भन्नुभएको छ, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। त्यसै गरी तपाईँहरू एफिसी 4 अध्यायको 32 पदमा हेर्नुहोस् त, त्यहाँ पावलले लेखेका छन्, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर एउटा अर्काप्रति दयालु र कोमल मनका हो। म फेरि पनि भन्न चाहन्छु, परमेश्वरबाट क्षमा पाउने कुरा र एक अर्कालाई क्षमा गर्ने कुरा चाहिँ जहिले पनि एक अर्कासँग चाहिँ जोडिएको कुरा हो। यदि हामीहरू अरूलाई क्षमा गर्दैनौँ भने परमेश्वरको क्षमा हामीले प्राप्त गर्न सक्दैनौँ। यो चाहिँ एकदमै डरलाग्दो कुरा छ। र तेस्रो कुरा रहेको छ चेतावनी। र हामीहरू दृष्टान्तमा देख्न सक्छौँ, निर्दयी नोकर आफ्नो निर्दयी चरित्रको कारणले गर्दा चाहिँ उसले जेलको पीडा चाहिँ भोग्दैछ। यहाँनिर तपाईँहरू 35 पदमा हेर्नुहोस् त, यहाँ प्रभु येशूले एकदमै डरलाग्दो कुरा बताउनु भएको छ। 35 पदमा, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। यदि हामीहरूले हाम्रो हृदयदेखि हाम्रो भाइलाई अथवा हाम्रो शत्रुलाई हामी क्षमा गर्दैनौँ भने परमेश्वर पिताले पनि हाम्रो अपराधहरू चाहिँ क्षमा गर्नुहुने छैन। यो चाहिँ एकदमै डरलाग्दो कुरा छ। र यो पदले चाहिँ सम्पूर्ण विश्वासीहरूलाई चाहिँ पश्चाताप गर्नको लागि र क्षमा लेनदेन गर्न चाहिँ एकदमै बाध्य पार्छ। र जब हामी यो पद पढ्छौँ भने चाहिँ क्षमा लेनदेन गर्नु बाहेक हामी विश्वासीको लागि अर्को कुनै पनि उपाय छैन। मैले सुरुमा तपाईँलाई बताएको थिएँ, क्षमादान भन्ने कुरा चाहिँ हाम्रो सुसमाचारसँग सम्बन्धित कुरा छ। क्षमादान भन्ने कुरा हामी स्वर्ग जाने कुरासँग सम्बन्धित कुरा छ। क्षमादान भन्ने कुरा चाहिँ हाम्रो विश्वाससँग चाहिँ सम्बन्धित कुरा छ। अब म तपाईँहरूलाई संसारको सबैभन्दा डरलाग्दो झ्यालखानाको बारेमा बताउन चाहन्छु। तपाईँले सुन्नुभएको छ, संसारको सबैभन्दा डरलाग्दो जेल कहाँ छ? हजुर कहाँ भन्नुभयो? त्योभन्दा पनि डरलाग्दो झ्यालखाना छ। संसारको सबैभन्दा डरलाग्दो झ्यालखाना चाहिँ क्षमा नगर्ने मानिसको हृदयमा हुँदछ। क्षमा नगर्ने मानिसको हृदय चाहिँ एकदम भयङ्कर र एकदमै डरलाग्दो हुन्छ। यदि हामीहरू अरूलाई क्षमा गर्न सक्दैनौँ भने चाहिँ, क्षमा गर्दैनौँ भने चाहिँ त्यसको सजाय चाहिँ हामी आफैले भोग्नुपर्ने हुँदछ। यदि हामी अरूलाई क्षमा गर्दैनौँ भने हाम्रो शत्रुलाई हामीले काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ। यदि हामी अरूलाई क्षमा गर्दैनौँ भने अनेक पीडालाई चाहिँ हाम्रो मनमा हामीले बोकेर हिँड्नुपर्ने हुन्छ। यदि हामी अरूलाई क्षमा गर्दैनौँ भने चाहिँ अनेक रोग बिमारलाई चाहिँ हाम्रो शरीरमा हामीले बोकेर हिँड्नुपर्ने हुन्छ। अनुसन्धानले पत्ता लगाएको छ, यदि अरू व्यक्तिलाई हामी क्षमा गर्दैनौँ भने चाहिँ हामीलाई विभिन्न किसिमको रोगहरू लाग्छ भन्ने कुरा। यदि हामी अरूलाई क्षमा गर्दैनौँ भने परमेश्वरको आशिषलाई हामी गुमाउन सक्छौँ। यदि हामी क्षमा गर्दैनौँ भने हाम्रो प्रार्थनाको उत्तर नआउन सक्छ। यदि हामी अरूलाई क्षमा गर्दैनौँ भने चाहिँ हाम्रो मुक्ति पनि गुम्न सक्छ। योभन्दा डरलाग्दो झ्यालखाना अन्त कहाँ हुन सक्ला? र हुनसक्छ हामीमध्ये धेरैजना अझै पनि त्यो झ्यालखानामा छौँ होला। र यदि त्यो झ्यालखानाबाट बाहिर निस्कने हो भने एउटै उपाय छ, हामीले चाहिँ क्षमा गर्नैपर्छ। अन्तिममा फेरि पनि म तपाईँलाई यो नोकरको बारेमा बताउन चाहन्छु र फेरि एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु। तपाईँहरूको विचारमा यो नोकरको समस्या के थियो? यो नोकरले किन क्षमा गर्न सकेन होला?
आफ्नो सङ्गी नोकरलाई लोभले गर्दा के भन्नुभयो? हजुर, धन्यवाद। धेरै धन्यवाद। मलाई लाग्छ यो नोकरले आफूले पाएको क्षमालाई छ नि उसले महसुसै गर्न सकेन क्या। आफूले पाएको क्षमालाई महसुस गर्न नसक्ने व्यक्तिले कहिले पनि अरूलाई क्षमा गर्न सक्दैन। आफूले पाएको प्रेमलाई हुन्छ नि, परमेश्वरबाट पाएको प्रेमलाई महसुस गर्न नसक्ने व्यक्तिले कहिले पनि अरूलाई प्रेम गर्न सक्दैन। आज धेरै विश्वासीको मुखबाट मैले सुन्ने गरेको छु, मलाई फलानु व्यक्तिलाई क्षमा गर्न एकदमै गाह्रो भइरहेको छ, म त्यो व्यक्तिलाई त क्षमा नै गर्न सक्दिनँ होला। किन थाहा छ तपाईँहरूलाई? त्यो व्यक्तिले चाहिँ परमेश्वरको त्यो प्रेमलाई, क्षमादानलाई चाहिँ हृदयबाट महसुसै गर्न सक्दैन। जब हामीहरू परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रेमलाई हाम्रो हृदयबाट महसुस गर्छौँ, परमेश्वरले तपाईँ र मलाई गर्नुभएको क्षमादानलाई हाम्रो हृदयबाट महसुस गर्छौँ नि, यो संसारमा यस्तो कुनै पाप छैन जुन कुरा चाहिँ क्षमा गर्न नसकेको होस्। यस्तो कुनै चिज छैन जुन चाहिँ हामीले क्षमा गर्न नसकेका हौँ। कल्पना गर्नुहोस् त, हामी सबैले पाप गरेका थियौँ, पापको ज्याला मृत्यु हो। यदि प्रभुले हामीले क्षमा नदिनु भएको भए हामी सधैँभरि नरकमा हामी जानुपर्ने हुँदथ्यो, त्यो दण्ड हामीले भोग्नुपर्ने हुँदथ्यो। तर प्रभु येशूले तपाईँ र मैले गरेको सबै पापहरू उहाँले आफै लिनुभयो। सित्तैमा हामीले एक पैसा पनि तिर्न नपर्ने गरी उहाँले हामीले क्षमा गरिदिनु भएको छ। उहाँको क्षमादानको कारणले गर्दा आज हामीले अनन्त जीवन पाएका छौँ। र यदि त्यो प्रेमलाई हामी महसुस गर्छौँ भने संसारमा यस्तो कुनै चिज छैन जुन चाहिँ क्षमा गर्न चाहिँ नसकेको होस्। र आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीहरू चाहिँ सधैँभरि परमेश्वरले गर्नुभएको प्रेमलाई चाहिँ हरेक दिन हामीले महसुस गरौँ। जब परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रेमलाई महसुस गर्छौँ भने चाहिँ हामी सजिलै अरू व्यक्तिलाई हामीहरू चाहिँ क्षमा गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ, स्वीकार गर्न सक्छौँ। यदि परमेश्वरको प्रेमलाई हामी महसुस गर्दैनौँ भने चाहिँ हामी एकअर्कालाई स्वीकार गर्न हामीले गाह्रो हुन्छ, एकअर्कालाई प्रेम गर्न गाह्रो हुन्छ र एकअर्कालाई क्षमा गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। मैले केही दिन अगाडि एउटा घटना पढेको थिएँ, एउटा कथा भनौँ। एउटा मानिस चाहिँ एउटा रुखको छारीमा बसेर चाहिँ बाइबल पढ्दै थियो र बाइबल पढ्ने क्रममा चाहिँ उसको आँखा चाहिँ, उसको नजर चाहिँ एउटा बिच्छीमा पुग्दछ। त्यो बिच्छी चाहिँ ढुङ्गाको चेपमा चाहिँ च्यापिएर चाहिँ मर्न लागेको हुँदछ। र त्यो बिच्छी चाहिँ त्यो ढुङ्गाको चेपबाट चाहिँ बाहिर निस्कने कोसिस गरिरहेको हुँदछ, तर बाहिर निस्कन ऊ सक्दैन। र जब यो घटना चाहिँ त्यो व्यक्तिले देख्दछ र गएर चाहिँ त्यो बिच्छीलाई उसले बचाउने कोसिस गर्छ। र जब गएर उसले त्यो बिच्छीलाई उद्धार गर्ने कोसिस गर्छ, त्यो बिच्छीले उसको हातमा चाहिँ डसिदिन्छ। ऊ त्यतिकै रोकिँदैन, फेरि दोस्रो पटक उसले त्यो बिच्छीलाई चाहिँ त्यो ढुङ्गाको चेपबाट चाहिँ निकाल्ने कोसिस गर्छ र दोस्रो पटक पनि त्यो बिच्छीले उसलाई डसिदिन्छ हातमा। ऊ यतिकै रोकिँदैन, तेस्रो पटक पनि फेरि उसले कोसिस गर्छ, फेरि पनि उसको हातमा चाहिँ त्यो बिच्छीले चाहिँ डसिदिन्छ। यो घटना चाहिँ एउटा मानिसले हेरिरहेको थियो टाढाबाट र अचम्म मान्दै त्यो व्यक्तिलाई प्रश्न गर्छ, तपाईँले के गर्दै हुनुहुन्छ यहाँनिर? तपाईँलाई थाहा छैन बिच्छीले डस्छ भन्ने कुरा? बिच्छीले हानि गर्छ भन्ने कुरा जान्दा जान्दै तपाईँ किन यो बिच्छीलाई उद्धार गर्न गइरहनु भएको छ? र त्यो समयमा यो व्यक्तिले भन्छ, बिच्छीको प्रवृत्ति भनेकै डस्ने प्रवृत्ति हो, तर मेरो प्रवृत्ति भनेकै सेवा गर्ने प्रवृत्ति हो। बिच्छीले डस्यो भन्दैमा, बिच्छीले हानि गर्यो भन्दैमा मैले गर्ने असल कुरालाई छोड्नु चाहिँ आवश्यक छैन। मैले यो कुरा किन बताउन खोज्दैछु भन्दाखेरि चाहिँ आज तपाईँ र म चाहिँ क्रिस्टको प्रेम पाएका मानिसहरू, क्रिस्टको हृदय चाहिँ आज तपाईँ र ममा चाहिँ हुन एकदमै आवश्यक छ। हो, आज समाज यति यस्ता मान्छेहरू छन्, यो बिच्छी जस्ता प्रवृत्ति भएका मान्छेहरू पनि छन्, जसलाई प्रेम गर्न, क्षमा गर्न एकदमै गाह्रो छ। र पनि परमेश्वरले हामीले प्रेम गर्नुभएको छ, क्षमा दिनुभएको छ, उहाँको हृदय आज हामीमा छ, हुनुपर्छ। र जब त्यो हृदय हामीमा राख्छौँ भने चाहिँ समाजमा हामी जसलाई पनि प्रेम गर्न सक्छौँ, जसलाई पनि स्वीकार गर्न सक्छौँ, जसलाई पनि हामीले चाहिँ क्षमा गर्न सक्छौँ। आमेन। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। धेरै धन्यवाद।
परमेश्वरलाई धन्यवाद भएको होस्। दानियल भाइले साह्रै असल वचन हाम्रो बिचमा परमेश्वरद्वारा बोलिकन छोडी जानुभएको छ। अनि उहाँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको हामी यो चाहन्छौँ। हामी अब समितिको अन्तिमतिर आइसकेका छौँ अनि हामी एउटा अन्तिम गीत गाएर हामी सेवा अनि सङ्गतिलाई बिट मार्नेछौँ। यो सबै कुराहरू चाहिँ म पास्टर बाबालाई दिन चाहन्छु अनि अन्त्यको प्रार्थना अनि सबै कुराहरू उहाँले गरिकन हामीलाई सहायता अनि मद्दत गर्नुहुनेछ। हुन्छ, यो समय पास्टर बाबालाई दिन्छु।